बालेनजी, साँच्चै तपाईँ काम गर्ने हो भने तपाईँको हैसियत र औकात अनुसारको कुरा गर्नुहोस्। तपाईँ हो एउटा मेयर हो, मामुली मेयर हो काठमाडौँको, काठमाडौँ जिल्लाको होइन, फेरि काठमाडौँ महानगरपालिकाको 32 वडाको प्रमुख हो क्या। त्यो हैसियत ख्याल गर्नुहोस्। तपाईँ कुनै राजदूत पनि होइन, भोलि तपाईँले केही गर्न सक्ने पनि होइन। तपाईँ भोलि प्रधानमन्त्री बन्नुहोस्, तपाईँ भोलि पार्टी अध्यक्ष बन्नुहोस्, त्यो बेला कुरा गर्नु न। बोकाले दाइँ गर्न सक्छ, त्यस्तै हो।
हैसियतभन्दा माथि उठेर बोले बालेन शाहले।
होइन, हैसियतभन्दा माथि नउठौँ, मैले भनिसकेँ। अहिले मैले पनि त्यहाँ ठुल्ठुलो कुरा गर्न मिल्छ भने म अहिले एउटा साधारण भई मान्छे छु, अनि दुनियाँलाई रोजगारी दिन्छु, समृद्धि दिन्छु भाइ भन्न मिल्छ मैले? होइन बालेनजी, अब त्यो काममा लाग्नु भएको छ भने, उहाँको चाहना त्यही हो भने आउनुहोस् न, हातेमालो गरौँ। खोपीको देउता भएर बसेर फेसबुकमा स्ट्याटस लेख्दैमा अनि गरिब दुखीहरूको चाहिँ डोका नामलाई खोज्दैमा, तिनका रोजीरोटी खोज्दैमा, होइन हिरोको स्टाइलमा हिँड्दैमा, दारी पालेर चस्मा लगाएर ढल्किँदै हिँड्दैमा, र्याप हान्दैमा देश बन्दैन। तपाईँ देशको माया छ भने आउनुहोस्, नेसनल पोलिटिक्समा आउनुहोस्। बालेन शाहको विषयमा टिका टिप्पणी गर्नु छैन। किन छैन भने बालेन शाह न यो देशको प्रधानमन्त्री हो, न बालेन शाह यो देशको गृहमन्त्री हो। को हो?